हेलो, welcome back. फेरि पनि मेरो भिडियो लिएर आइसकेको छु गाइजहरू। आज यति बेला म मकैबारीमा छु। हेर्न सक्नुहुन्छ मेरो स्क्रिनमा देखिरहेको बहिनी खन्दैछ। आमा, पुरै हाम्रो अर्ग्यानिक मकै बारीमा आली काटेको कि डेन्जर घाम लागिरहेछ गाइजहरू।
मिनी भ्लगलाई welcome भन्नुभन्दा अगाडि चाहिँ म घामलाई welcome भन्न चाहन्छु।
उसको ताल यस्तो छ फेरि। गर्मी एकदम ज्यादा। हामी दुई तिनजना छौँ।
हेलो कान्छी, म अफिसमा छु अहिले, टेन्सन नगर न।
आमामामा। यो आली काट्ने काम चाहिँ मेरो फेरि फर्स्ट हो आज यो सालको। अस्तितिरसम्म चाहिँ अरू फाल्टो काम थियो, आज फर्स्ट हो गाइजहरू। यस्तो छ अवस्था, मकैहरू यत्रो यत्रो भइसक्यो। ल है त, यो आज चाहिँ म कसको खेत हाल्छु भने ख्यामबहादुर राईको। यहाँ माइलीले मेरो भ्लग भरे हेऱ्यो भने राम्ररी हेर्नु होला। आमामा, यस्तो छ है घाम, डेन्जर गर्मी, पसिना चुहेर चाहिँ।
भन्नुहुन्छ भने यहाँ पृथ्वी झर्दा पनि पार लाग्दैन। भ्लग बनाउनु न क्रप गरेर, त्यो सलिनाले जस्तो भिडियो बनाइसक्यो फेरि।
आमामा,
बोल्नुभन्दा अगाडि भिडियो बनाउँदैछ त्यहाँ। सक्नु भ्लगरहरूलाई सकिन्छ त अब।
सकिन्न सकिन्न,
बस्दा पनि भिडियो बनाएकै छ, खाँदा पनि बनाएकै छ, हिँड्दा पनि बनाएको छ। अब गफ गर्नु थाल्यो, त्यो क्यामेरा अन भइसक्यो त्यहाँ, अफ गर्नु अब।
गर्मी त पर्छ लाइफमा, लास्टै गर्मी।
सकिन्छ त? सकिँदैन नि।
त्यो नि मकैबारीभित्र हावा भनेको कहीँ आउँदैन एउटा थोपो।
देखाउनु न, यहाँ मकै हल्लिएको छ त? छैन नि।
मकै
पात पनि अब यसो गर्ने बेला भएको छ कि। हाम्रो पनि छुट्टी आइफोन त थियो यहाँ। हिजो मैले प्याक तानेको थिएँ, सकिगएछ, त्यो पनि एन्सरमा 30 रुपियाँको ताने।
गाह्रो छ है गाइजहरू, यस्तो चाहिँ गर्मी, कालो कालो मान्छे निलो हरियो पहेँलो भन्न थालिसक्यो। घाम भने लागेको लागेकै, सूर्य उदाएको उदाइ गर्छ, गाह्रो छ।
भोट केमा दिने हो अब विचार गर्नु नि जनताहरू,
विचार गर्नु, उसले भनेको भोट केमा दिने अरे?
भोट केमा दिनुपर्ने हो विचार गर्नु नि अब।
यस्तो छ होइन त।
हेलो गाइज, नमस्ते, सेवा सेवा के, welcome to Unique mini vlog. अनि साथै हामी चाहिँ आज दिउँसोको 2 भइसकेको छ। अनि युनिक चाहिँ आली काट्दैछ त्यहाँनिर। सो साथीहरू, मलाई क्यामेरा घुमाउनु आएन, त्यसैले मैले सिकेँ। अनि साथीहरू, म चाहिँ यहाँ छु। अनि देपा चाहिँ उहाँ पर हुनुहुन्छ एक्लै। उहाँ देपा, उहाँ देपा, उहाँ देपा, उहाँ त देपा, उहाँ देपा, देपा, उहाँ देपा, उहाँ त देपा, उहाँ देपा
समझ रहे हो? समझ।
त्यहाँ हुनुहुन्छ।
भिडियो एडिट गरेँ टक्क लगाएर मैले कति काटेर फालेँ फालेँ त्यति बेला नि।
हेर दाजुले मस्त मेरो बिल्ला हान्दै हुनुहुन्छ। मैले चाहिँ अनि मात्रै भनेर भिडियो बनाउँदा, मिनी भ्लग बनाउँदा अनि मात्रै भनेर नि त साथीहरू। अब चाहिँ म अनि पनि भन्दिनँ है। ल साथीहरू, हामी चाहिँ यति तल, यहाँ तलदेखि होइन साथीहरू, यता यता काटेर अहिले यहाँ आइसक्यौँ। अब चाहिँ लगभग खाजा खाने बेला हुन लाग्यो, त्यही भएर ठगेको मैले चाहिँ। अनि दाजुहरू चाहिँ पावर सो गर्दै हुनुहुन्छ के, पावर सो। अनि साथीहरू, देपा यता हेर्नु त, यता हेर्नु न, यता हेर्नु न। हेर्नु है, देपाले यसरी काम गर्नुहुन्छ, पसिना कस्तो छ देपाको, देख्नुभयो साथीहरू? यसरी काम गर्नु है तपाईँहरू पनि, स्वास्थ्य राम्रो हुन्छ नि। ल अब चाहिँ साथीहरू, मैले पनि खन्नुपर्ने हुन्छ, मैले धेरै ठगिसकेँ भिडियो बनाउने क्रममा।
हामी खाजा खान आइसक्यौँ गाइजहरू। अब यस्तो छ हेर्नु है, खाजा चाहिँ चाउचाउ छ।
टक्क लगाएर चाउचाउ खाने हो हामी अब।
कति भन्नुभयो? हेलो साथीहरू, म चाहिँ अब खाजा पस्किनु पर्ने हुन्छ, त्यसैले अब खाजा चाहिँ करेन्ट चल्दैछ हाम्रो होइन। जङ्क फुड खायो मात्रै नभन्नु फेरि त्यहाँ।
पस्काउनु झ्याम कि झ्याम हाँस्छ हो त्यो त के हो डाँगेले सिकाएको हो क्या तल। टिका लाउनु त्यो डाँगेले सिकायो क्या जाँडको।
डारे कसले कसले खोइ को हो,
फेरि के हेर्नु आएछ हरदेपा?
एक्लै थियो नि त।
बिहानको खाइसकेको? त्यो ठुलो खाइसकेको होइन?
हो यो ठिक छ है लाइन। खाजा चाहिँ हाम गरियो कि आनन्द भयो क्या नि।
साथीहरू खाजा खाएपछि लास्टै अल्छी लाग्छ हो, जाँगर कसरी चलाउने भनिदिनु। काँडा पसेछ नि यो
के भयो त्यो राम्रो भयो त निकाल्नु। गाइजहरू हामीले आली काटी लगभग पन्साएको जति सक्यौँ।
ल साथीहरू, हामी चाहिँ खाजा खाएर
अब पन्साउने क्रममा हो, यो फाड्नु पर्नेछ।
काम गर्नु आएको।
यहाँ मैले एउटा चिज देखेँ क्या, यो मकै केले खाएको भन्नु त ल।
हाम्रोतिर त बाँदरले भन्दा नि मुसाले धेरै मकै खान्छ साथीहरू।
आमा यहाँ पनि छ
अनि यहाँ चाहिँ
आमा, हाम्रो भ्लगर कान्छी
उसको भ्लग सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू।
कचिया देखा त कचिया।
अनि कचिया चाहिँ हेर्नु न साथीहरू, मैले यहाँ काटिरहेको थिएँ कि घाँस, अनि यो राम्रो छ यो काट्न भनेर दिनुभयो, अनि मैले काटेको यसरी खुस्किजान्छ है। यसलाई के गर्नु अब, कसरी काट्नु?
यहाँ हेर न, काम गर्नेको नङ हेरौँ न, आमा बब्लु छ त हो।
नङ आइस गर्दैछ, भोलि भाँचिगयो भने युनिकले फेरि डह्रो हकारै खान्छ।
अब हामी घाँस फाड्ने दुईजना, अब एकजना खन्ने, त्यस्तो छ है अवस्था।
कचिया चाहिँ यस्तै दिनु नि, समाजले राम्रो भन्छ।
त्यो त झन् बब्लु कचिया हो त। आमा त्यो गालामा स्टार छ फेरि, नसकिने हो। ल है त यति बेला घामसाम गइसकेको छ। अब यो फाँडफुँड गर्ने काटकुट आलीहरू चाटचुट पारेर हामीले अघि यहाँ तल तलबाट काटेर यहाँ आइसकेको छौँ गाइजहरू। ओ काम सरासर गर्ने अब
काम कसले धेर गर्दैछ त्यो फोन पक्रिनेलाई थाहा होला नि।
काम त मैले जति त कसले गरेको छैन यहाँ। तर यो मुसाले नै यस्तो डेन्जर खाएको है मकै,
त्यस्तो खाँदैन तर कहाँबाट यस्तैबाट चढेको?
चढिहाल्छ नि।
बाँदरभन्दा कम चाहिँ मुसा होइन नि।
बब्लु छ यार मकै त।
पोली खाने बिचरा, पोली खाने उमेरमा तेरो पनि जवानी नाङ्गै बनाइदियो नि।
नाङ्गै नाङ्गै। अब मकै पूजा गरेर बुढी नै पुजेर चाहिँ यसलाई चाहिँ
उपद्रो फेरि छैन।
छैन बुढा चकचक मात्रै।
लु है यो कराउँछ अब। अब कसरी काट्ने यसले चाहिँ?
त्यो घरमा जान, घरबाट लिएर आइज।
कसरी काट्ने हो कस्तो तेरो?
खोइ काटेर देखा त कसरी काट्दैछस्।
घाँस काट्नु आउँदैन भने यहाँ हेर्नु होला, सिक्नु होला।
ओ ल
म भर्खर फेरि गाउँ आएको कि सहर बसेर, त्यही भएर कस्तो आउँदैन कि।
आमा
देख्नुभयो नि। अनि कच्छे यस्तो छ, कसरी काट्नु? योभन्दा राम्रो त बरु खुर्पाले काट्थ्यो होला हौ।
लु है त। ल है गाइसहरू बब्लु छ है टमाटर यहाँ।
त्यहाँ काम गर्नु छोडेर टमाटर डब्लु भन्दै ए बब्लु भन्दै हेर्दै गर्नु नि अल्छी।
काम त यहाँ भर्खर भर्खर मेरो सुरु भइसक्यो अब। अब म त खन्नु त होला नि,
डब्लु कि बब्लु भन्दै
होइन छ खन्नु त होला नि।
त खोजेर
लु न लु कच्चा खोज्नु
हाल्छु अनि मरे
ल।
कान्छ।
यसै नै
ल अब उसको फोटो खिच्न रेडी हो हामी।
एकछिन एकचोटि तानिहाल्न।
रेडी।
हामी खेताला छुट्टी भइसक्यो। ए घाँस बोक्नु के नसकेको हो यस्तो छ।
त्यही त यो लोसीलाई त लामो छ नि त, अनि उँधोबाट तान्छ के यहाँ हेर न त अनि हालत।
होइन त। ओहो, के दियो हाम्रो घरमा खाजा आज?
राम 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 राम। ऊ
के तँलाई खाजाको टेन्सन, करेन्ट चाउचाउ खाएको कति भात छ नि।
यो फेरि स्कुलबाट आएर फोटो खिच्नु,
फोटो खिच्नु है तयार भएको। त्यसको हालत हेरौँ न, त्यसको हालत
घाँस बोकेको अरे हौ।
चिनिनु न चिनिँदैन, चिट्टा न हो। मेरो फोटो खिचिदिनु कस्तो।
र हाम्रो खेताला छुट्टी भइसक्यो, अब कामसाम गरिसक्यो, हामीले लागिसक्यो भन्दै अब भने घर जानुपर्ने हुन्छ। गाइजहरू हामीले आर्ली काटेको यता हो, झ्याप झ्यापी। ए मकैबारी चाहिँ झन्डै आधी पानाइहाल्यो। हा
मलाई देखाउनु न यहाँ। हेलो नमस्ते, म चाहिँ स्कुलबाट आएको अहिले।
त भर्खर स्कुलबाट आएको। ल है गाइजहरू, अब नेक्स्ट भ्लगमा भेट्नेछौँ हामी, अर्कोचोटि भेटौँला भन्दै भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। Bye bye.